जीवनमा चाहिँ यो फिल्ममा सुपर हिरोले चाहिँ सेकेन्ड चान्स पाउँछ, तर हामी त मानव हौँ, हामीले सेकेन्ड चान्स पाउँदैनौँ। एउटा सानो एक सेकेन्डको एक निमेषको कारणले गर्दाखेरि पनि स्लिप खायो भने जीवन नै जान्छ and there is no second chance. We are not super heroes, we don't have second chance.
That's not cool. सिनेमामा कहिलेकाहीँ देखिन्छ नि हिरोले चुरोट सुरोट खाएको, बाइक यत्तिकै चलाइरहेको। त्यही एकछिन अघि उपमेयर ज्यूले असाध्यै राम्रोसँग भन्नुभयो, भेरी इम्प्रेस्ड। यति राम्रो ढङ्गले, यस्तो राम्रोसँग, यति राम्रोसँग उहाँले बुझाउनु भयो कि बडो शालीन ढङ्गले, तर्कसँग तरिकाले, तथ्याङ्कहरू भनेर एकदम सही कुरा उहाँहरूले भन्नुभएको थियो। त्यो सिनेमाको हिरो सिनेमाको खेलुन्जेलको मात्र हो। तपाईँले देख्नुभएको अनमोल केसी पनि एकदम ज्ञानी मान्छे हुन् बाहिर। सिनेमामा तपाईँले हेलमेट नलाएको देखे पनि, तपाईँको हेर्नुभएको दयाहाङ राई पनि एकदमै ज्ञानी असल मान्छे हुनुहुन्छ, सिनेमामा हेलमेट नलाए पनि।
अब के गर्ने त त्यसो भए? पैसा तिराएर मात्र हुँदैन रहेछ कि त एकदम ठुलै हामीले पनिसमेन्ट दिनु पर्यो। त्यो ठुलै पनिसमेन्ट दिँदाखेरि फेरि ह्युमन राइट्सको अगेन्स्टमा जाला। म 2011 डिसेम्बरलाई सम्झिन चाहन्छु। सन् 2011 डिसेम्बर, नोभेम्बर डिसेम्बरतिर म आफै पनि मिस नेवा कम्पिटिसनमा गइरहेकी थिएँ र त्यो समयमा कम्पिटिसनमा हामीले थुप्रै सोसियल कामहरू गऱ्यौँ र त्यही क्रममा एउटा प्रमुख क्रियाकलापमध्ये स्मरण गर्दा आज पनि त्यो कुरा अझै पनि महत्त्वपूर्ण, विशेष महत्त्वपूर्ण ठाउँ मेरो स्मरण शक्तिमा रहन्छ र म एक सक्षम र सँगसँगै जिम्मेवार नागरिकको रूपमा कहिले पैदल यात्रु भएर, कहिले राइडर भएर, कहिले ड्राइभर भएर, कहिले आफै पेसेन्जर भएर हिँडिरहँदाखेरि ती सबै सिकाइहरू अझै पनि स्मरण आउँछ। त्यो कारणले गर्दा पनि ट्राफिक सचेतना एकदमै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। यो खालको कार्यक्रमले धेरैभन्दा धेरैलाई एक जिम्मेवार नागरिक बनाउँछ भन्नेमा म एकदमै विश्वस्त छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। केही कुराहरू हामीले नीतिगत रूपमा पनि सुधार गर्नुपर्ने पक्षहरू छन्, केही कुराहरू हामीले कार्यान्वयन गर्ने पक्षमा रहिरहँदाखेरि हामीले पनि सुधार गर्नुपर्ने छ भने केही कुराहरू आम नागरिकले पनि सुधार गर्नुपर्ने पक्षहरू छन्। हामी सरकारमा बस्दाखेरि नागरिकहरू जिम्मेवार भएनन् भन्ने जस्तो लाग्छ। नागरिकको दृष्टिकोणबाट हेर्ने हो भने ट्राफिक प्रहरीहरूले राम्रो कामै गर्दैन, यो लिडर्सहरूले राम्रै काम गर्दैन जस्तो लाग्दो रहेछ। तर यो सबै कुरा भनिरहँदाखेरि सबैभन्दा पहिले चाहिँ परिवर्तन गर्ने हो भने सुरु आफैबाट गर्नुपर्छ। हामी जुन जहाँ जे अवस्थामा छौँ त्यहीँबाट म, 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 म भन्दै सुरु गर्नुपर्छ जस्तो लाग्छ। स्विडेनमा केही समय अगाडि मात्रै नेपाल सरकारले पनि एउटा प्रतिबद्धता जाहेर गरेको छ। युएनको ग्लोबल रोड सेफ्टीमा 2030सम्ममा हामीले 50% सम्म रोड एक्सिडेन्ट फ्याटलिटी घटाउँछौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। यद्यपि अहिलेको तथ्याङ्क हेर्ने हो भने दुर्घटना घटाउने, फ्याटलिटी रेट घटाउने भन्दा पनि बढ्दै गएको तथ्याङ्क हाम्रो अगाडि छ। हामीले गरेको यो प्रतिबद्धतालाई कायम गर्नको लागि पनि अब भने हामीले कार्यान्वयन पक्षलाई अझ बलियो बनाउनु पर्ने देखिएको छ। त्यसको साथसाथै अर्को नीतिगत रूपमा हेर्ने हो भने के छ त कानुनबाट नै हेरौँ भन्दाखेरि सवारी तथा यातायात व्यवस्थापन ऐन 2049, 30 वर्ष अगाडिको ऐनले आजसम्म पनि उस्तै रोड सेफ्टीका कुराहरू गरिरहेका छौँ। त्यो कारणले गर्दाखेरि यो ऐन आफैमा पनि हामीले अब संशोधन गर्नुपर्छ। अहिलेको आवश्यकता र 30 वर्षको आवश्यकता एउटै छैन। सडक र सडकमा हुने विभिन्न हामीले हेर्ने हो भने सडकको सवारी साधनको सङ्ख्या मात्र हेर्ने हो भने पनि धेरै गुणाले बढिसकेको छ। त्यो कारणले गर्दा पनि ऐनमा पनि पुनर्विचार गर्नुपर्ने र हामीले समयअनुसार अघि बढ्नुपर्ने देखिन्छ। त्यति मात्र नभएर अर्को महत्त्वपूर्ण पाटो हामीले डेटालाई हेर्ने हो भने गत आर्थिक वर्षमा मात्रै 2376 जनाको मृत्यु भएको छ रोड एक्सिडेन्टकै कारणले गर्दाखेरि। यो हेर्दाखेरि सङ्ख्या मात्र होइन, यो पछाडि धेरैको जीवन जोडिएको छ र मृत्यु हुनेको मात्र जीवन जोडिएको छैन, सिङ्गो परिवारको पनि जीवन जोडिएको छ। यो रोड एक्सिडेन्टले कति धेरै परिवार, कति धेरै जनजीवनमा घातक भूमिका खेलेको छ भन्ने कुरा यो नम्बरले देखाउँछ र नम्बर पछाडिको जीवनले पनि देखाउँछ जस्तो लाग्छ। र सँगसँगै अहिले यो कारणले गर्दाखेरि पनि हामीले दुईटा पाटोमा हेर्नुपर्ने अहिले आवश्यकता देखिएको छ। एउटा भनेको हामी जनता भएर, अर्को भनेको हामीले ट्राफिक प्रहरी अथवा व्यवस्थापनमा बसिरहेका व्यक्तित्वको हिसाबले पनि हेर्नुपर्नेछ। ट्राफिक आफै पनि रेस्पोन्सिबल हुन जरुरी छ। सडकमा हामीले जहिले पनि, मलाई अझै याद छ, म टेम्पूमा सवार गरिरहँदाखेरि सफा टेम्पूमा लेखिएको हुन्थ्यो कि जिब्रोको गरिमा मिठो बोलीमा भनेर लेखिएको हुन्थ्यो। त्यो जिब्रोको गरिमा चाहिँ ट्राफिक प्रहरीबाट पनि हामीले कायम गर्नुपर्छ। त्यो चाहिँ मिठो बोलीले मात्र हुन्छ। र साथसाथै यो ठुलोले सानोलाई अलिक डोमिनेट गर्ने चाहिँ सडकमा पनि देखिन्छ है। ठुलो गाडी भयो भने अलिकति सानो गाडीलाई चाहिँ जसरी हुन्छ ओभरटेक गरिहाल्ने, जितेको जस्तो लाग्दो रहेछ कि 2 सेकेन्ड छिटो पुग्दा पनि, 2 मिनट छिटो पुग्दा नि साह्रै ठुलो कुरा जितेको जस्तो लाग्छ। तर त्यो त होइन नि। ठुलो गाडीले सानो अनि चार पाङ्ग्रेमा पनि अलि ठुलो सानो सानो हुँदै अब चार पाङ्ग्रेले पनि पायो भने दुई पाङ्ग्रेलाई नछोड्ने, स्कुटर राइडरलाई त्यत्तिकै लखेट्ने, बाइक राइडरलाई त्यत्तिकै लखेट्ने, फेरि स्कुटर राइडर बाइक राइडर हो भने साइकल भेट्यो भने त ओभरटेक गरिहाल्नु पर्ने, साइकलले पनि।
हेर्ने हो भने देश कस्तो छ भन्यो भने हाम्रो ट्राफिक व्यवस्था हेऱ्यो भने भन्न सकिन्छ ठ्याक्कै त्यस्तै छ। अस्तव्यस्त, काहीँ बन्न खोजे जस्तो, काहीँ बनाउन खोजे जस्तो, काहीँ हुन खोजे जस्तो, त्यहाँ पनि गर्न नगरे जस्तो, कोही गर्न खोज्ने, कोही गर्न नदिने, कोही गर्ने जस्तो गर्ने, कोही गर्न सक्ने, कोही गर्न नसक्ने, यी यस्तै अस्तव्यस्तताका बीच सिङ्गो समाज अगाडि बढिरहेको अवस्था चाहिँ एउटा प्रतिबिम्ब हो। यो व्यवस्थापन तपाईँ हामी सबैले दैनिक महसुस गरेकै कुराहरू हुन्। तर सधैँ एउटै स्थितिमा चलिरहन्छ भन्ने हुँदैन। स्थिति परिवर्तन गर्नको लागि हामीले नै कोसिस गर्ने हो र त्यो कोसिसलाई इमान्दारिताका साथ गर्ने हो भने, स्वार्थरहित ढङ्गले गर्ने हो भने सफल हुन सक्छ। र म आगामी यस्ता कार्यक्रमहरू आइडियाको प्रेजेन्टेसनको लेभलमा आउन् भन्ने चाहन्छु। अर्को वर्षको वैशाख 2 गते हुने कार्यक्रममा विभिन्न निकायले ट्राफिक व्यवस्थापन सुधार गर्ने आफ्ना योजनाहरू सुनाउने कार्यक्रम बनोस्, न कि हामीले एक एक पालै पालो भाषण गर्ने कार्यक्रम बनोस्। अर्को वर्षको कार्यक्रम आजैबाट तय गरौँ कि सुधारका नीतिहरू कस्ता हुनुपर्छ, कुन ढङ्गले गर्ने हो, के के गर्न सकिन्छ, हाम्रो प्रतिबद्धता के हो, निजी क्षेत्रको प्रतिबद्धता के हो, सरकारको प्रतिबद्धता के हो, सरकारका विभिन्न निकाय, सुरक्षा निकाय, ट्राफिक व्यवस्थापनको भूमिका के हो, सडक विभागको भूमिका के हो, यी सबै भूमिकाहरू एक ठाउँमा राखेर हामीले एउटा जोइन्ट टिम बनाएर यसरी अगाडि बढ्न सक्छ भनेर सरकारलाई यसमा दबाब दिएर यो कार्यक्रम लागू गर्नको लागि दबाब दिन सक्ने तवरमा हामीले तयारी गर्न सक्यौँ भने साँच्चै नै यो कार्यक्रम सफल हुन्छ। हामीसँग एक वर्ष समय छ, आगामी वर्ष यसरी काम गरौँ। सबै स्टेक होल्डरहरू एकै ठाउँमा उभियौँ, सबैजनाले तयारी गरौँ, अन्तर्राष्ट्रिय अभ्यासहरू हेरौँ र तयारी गरौँ। हो, वास्तवमा हामी ऐन नियमका कारणले गर्दा पनि कैयौँ कुराहरू हुन सकेको छैन, गर्न सकेको छैन। हामी नीति निर्माताका हैसियतले ती ऐन नियमलाई समयानुकूल परिमार्जित गर्ने, परिवर्तन गर्ने, नयाँ कायम गर्ने कुरामा प्रतिबद्धता जनाउन चाहन्छौँ र म त्यसका लागि आफ्नो कार्यकालमा ऐनमा गर्नुपर्ने सुधारका लागि काम गर्ने प्रतिबद्धता सबभन्दा पहिला देखाउन चाहन्छु। सबैभन्दा बढी सक्रिय रहेर ऐनमा देखिएका समस्या समाधान गर्न म आज प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरू,